सबैलाई नमस्ते, म प्रदीप। सबैले भन्नुहुन्छ श्रम बनाउँदा, श्रम रिन्यू गर्दा चाहिँ कति पैसा लाग्छ, कतिमा श्रम बन्छ भन्नुहुन्छ। त्यसको लागि चाहिँ म भिडियो बनाएको छु। खासमा श्रम रिन्यू गर्दा, श्रम बनाउँदा चाहिँ तपाईँहरूले चाहिँ एउटा बिमाको अनि एउटा सामाजिक सुरक्षा कोष हैन, एउटा चाहिँ वैदेशिक कल्याण कोष भन्ने हुन्छ, त्यो तिनवटामा चाहिँ पैसा तिर्नुपर्छ है त। त्यसको लागि चाहिँ 37 वर्षभन्दा मुनिका, 37 वर्षभन्दा तलको चाहिँ बिमाको चाहिँ 3708 रुपियाँ लाग्छ हैन, 3708 रुपियाँ बिमाको लाग्छ। अनि त्यसपछि सामाजिक सुरक्षा कोष 1500, अनि वैदेशिक कल्याण कोष भन्ने हुन्छ, त्यो चाहिँ 2596 रुपियाँ लाग्छ। भनेपछि टोटल 37 वर्षभन्दा तलकोले चाहिँ टोटल कति लाग्ने भयो, 7804 रुपियाँ चाहिँ लाग्ने भयो है त। अनि एक्स्ट्रा चार्ज काट्छ, त्यो पैसा तिरेर चाहिँ चार्ज काट्छ, त्यो चाहिँ चार्ज चाहिँ मैले जोडेको छुइनँ होइन, जोडेको छुइनँ त्यो। अनि अर्को छ 37 वर्षभन्दा माथि, त्योमा चाहिँ बिमामा चाहिँ अलि बढी छ, 4931 रुपियाँ लाग्छ बिमामा भने, 1500 चाहिँ सामाजिक सुरक्षा कोष भयो, अनि 3596 चाहिँ वैदेशिक कल्याण कोष भन्ने हुन्छ, त्यो चाहिँ लाग्छ। भनेपछि 9027 रुपियाँमा चाहिँ 37 वर्षभन्दा माथि उमेर पुगेकोले लाग्छ है त। त्यसरी चाहिँ तपाईँले श्रम रिन्यू गर्नुहुन्छ, श्रम बनाउनुहुन्छ भने चाहिँ यसरी चाहिँ पैसा चाहिँ छुट्याएको हुन्छ है त। 37 वर्षभन्दा तल 7804 रुपियाँ बन्ने भयो भने 37 वर्षभन्दा माथिकालाई चाहिँ 9027 रुपियाँमा चाहिँ बन्ने भयो है त। यसरी चाहिँ श्रमको पैसा लाग्छ अनि श्रम बन्न सकिन्छ। तपाईँहरूले पनि श्रम बनाउनु छ, श्रमलाई चाहिँ रिन्यू गर्नुपर्ने छ भने चाहिँ मलाई सम्झिन सक्नुहुनेछ। यो फेसबुकको म्यासेन्जरमा चाहिँ बोलाएर होइन मलाई चाहिँ सम्झिन सक्नुहुनेछ। तपाईँहरूले डकुमेन्ट मलाई अनलाइन गरिदिनु भयो भने पनि म यहाँ अनलाइनबाट धमाधम गरिदिन्छु। मेरो अफिसमै आउनुपर्छ भन्ने छैन, तपाईँहरूले अनलाइनबाटै धमाधम डकुमेन्ट पठाएर चाहिँ बनाउन सक्नुहुन्छ। आजलाई चाहिँ यति बोलेँ, फेरि अर्को भिडियोमा चाहिँ भेटाउनेछु। धन्यवाद।